एमसिसी एउटा देशको आर्थिक उन्नति प्रगतिको लागि एउटा सपोर्ट हो, एउटा सपोर्टिभ यो चाहिँ हामीलाई आएको एउटा यो सपोर्टिभ एउटा चाहिँ के निश्चित समयको लागि आएको एउटा चाहिँ यो बजेट हो।
एउटा कुरा यही विषयमा हजुर,
यो बजेट भले नेपाल सरकारले अहिले चाहिँ नि अब विभिन्न छलफलको माध्यमबाट यसलाई कसरी हुन्छ क्याबिनेट स्तरबाट यसलाई पारित गर्नुपर्ने अवस्था आएको छ र यसमा समग्रमा अब यो बजेट एउटा हो, नेपालको आर्थिक बजेटमा यसले के टेवा पुर्याउला, तर यो बजेट नै पर्याप्त चाहिँ होइन। तर यसमा चाहिँ विभिन्न किसिमका जुन किसिमको एमसिसी आउन बित्तिकै देशले नै कायापलट गर्ने भन्ने खालको अवस्था पनि होइन। यो एउटा सपोर्टिभ बजेटको रूपमा आएको एउटा यो आयाम हो, यो विकासको एउटा नयाँ एउटा सानो एउटा चाहिँ हिस्सा एउटा चाहिँ एमसिसीको एउटा आयाम मात्रै हो।
तपाईँको यो दृष्टिकोणमा त यसले चाहिँ एउटा आयाम हो भन्नुभयो, आयाम हो भन्दै गर्दा यहाँ त के भनेको छ भने हिजो एमसिसी लागू भएका 49वटा देशहरूमा चाहिँ निस्किन मानेको छैन, त्यहाँ अहिले सेना परिचालन गरेको छ त्यो क्षेत्रमा भन्नेको छ। त्यो देशहरूमा नेपाल कमजोर देश हो, एमसिसी बस्यो भने एमसिसीले आफ्ना चाहिँ योजनाका काम त गर्छ, सँगसँगै उसको आफ्नो एउटा प्रशासन त्यहाँको चाहिँ सैन्य शक्ति पनि आउँछ भनिएको छ। त्यो आएर जडा गाड्यो भने यहाँ त चाइना पनि छेउमा छ, इन्डिया पनि छ, र चाइनालाई च्याप्नलाई कहिले नेपालमा उसले चाहिँ अडिट गर्यो, नेपालमै बस्यो भने यसले त नराम्रो रूप लिएला। नेपालीहरू त स्वतन्त्र छन्, पछि कुनै खलल आउला, वातावरण बिग्रिएला, नेपालीहरूको लोक संस्कृति धर्म संस्कृति मासिएला। यहाँनिर तपाईँले सोच्नु भएको छ कि छैन त सर?
एमसिसीभित्र अब धर्मको कुराहरू त जोडिएको छैन, भले यसमा विकासको रूपमा मात्रै एमसिसी बजेट पारित गर्नुपर्छ भन्ने छ। अब यो भित्र रहेका के सम्झौताहरूमध्येमा चाहिँ कुनै त्यही किसिमको राष्ट्रघाती कुनै सम्झौता भइदियो यदि चाहिँ भोलि नेपालमा चाहिँ अमेरिकाले प्रभाव पारेर नेपाललाई चाहिँ सदियौँसम्म चाहिँ एक किसिमको चाहिँ आफ्नो चाहिँ नेतृत्वमा लिड गरेर विकास त्यो किसिमको एउटा विकासको बजेटमा पनि प्रभाव पार्दै देशलाई चाहिँ बा अमेरिकाले कब्जा गर्ने हो कि भन्ने किसिमको जुन किसिमको एउटा जनमानसमा त्यो त्रास छ, तर त्यो चाहिँ सही होइन। विकास बजेट त हामीले अब विभिन्न एउटा विकसित राष्ट्रबाट पनि सहयोगहरू चाहिँ नि मागेर देशलाई चाहिँ नि एक किसिमले कसरी हुन्छ आर्थिक रूपमा चाहिँ यसलाई भ्यागुताको गतिमा जसरी फड्को मारेर देश विकास गर्नुपर्छ भनेर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले भन्नुभयो। तर त्यो गतिमा पुर्याउनको लागि हामीले चाहिँ नि अब उहाँले चाहिँ एक किसिमको चाहिँ नि नेपाल भारत र चीन बिचको एउटा पुलको रूपमा चाहिँ नेपाल कुद्नुपर्छ भन्ने किसिमको उहाँको जुन किसिमको एउटा चाहिँ योजना थियो, जुन किसिमको उहाँको प्लानिङ थियो, वास्तवमा अब देशमा चाहिँ एक किसिमको के छ भन्दाखेरि सबैतिरको एउटा अनुदान सहयोग सपोर्ट र विकसित राष्ट्रको एउटा चाहिँ अनुदानबाट, वर्ल्ड ब्याङ्कको अनुदानबाट र हाम्रै अब कुनै किसिमको एउटा चाहिँ उत्पादन प्रोडक्टिभिटी त्यो उत्पादनलाई चाहिँ निर्यात आउटपुट गरिसकेपछि एक किसिमको समग्रमा अर्थव्यवस्था त्यही किसिमले एउटा चाहिँ गुज्दै जाने र गुजार्दै लाने अवस्था नै हो। र अब यसलाई चाहिँ नि बढी अपव्याख्या गर्दै यसलाई भ्रमित बनाएर कसरी हुन्छ अब एमसिसीलाई फेलर बनाउन बित्तिकै सरकार ढल्ने, फेरि अर्को सरकार आइसकेपछि फेरि त्यही विषयवस्तु उठाएर एक किसिमको फेरि चाहिँ नि जनमानसमा एक किसिमको चाहिँ भ्रमित बनाउने।
दर्शकवृन्द नमस्कार, भिडियोलाई लाइक सब्स्क्राइब गरिदिनुहोस्।
नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ। पछिल्लो समय एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि यसलाई नेपालमा लागू गर्दा राम्रो होला कि नराम्रो होला कि भन्ने विषयमा हामी चाहिँ सानो एउटा बहस गर्दैछौँ र आफ्नो विचार राख्नलाई आज हामीसँग कुमार शङ्कर सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद,
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले देशभरि मेची महाकाली एमसिसीको बारेमा एउटा चाहिँ चर्को बहस भइरहेको छ। रोडदेखि लिएर संसद भवनसम्म यसको चाहिँ पुरै चर्चा गरेको अवस्था छ।
हजुर,
योमा चाहिँ एमसिसीले नेपालमा कस्तो खालको भूमिका निर्वाह गर्ला, यसलाई हुन त यसको एउटा विकासको परियोजनामा लागू गर्ने भनेर भन्नेको छ, तर चाहिँ यसलाई लिएर विभिन्न किसिमका डिबेटहरू गरेको छ अहिले आएर। यो विषयमा तपाईँको दृष्टिकोण के छ राखिदिनु होला।
अब कस्तो छ भन्दाखेरि समग्रमा हाम्रो एउटा पोलिटिकल प्रणाली, राजनीतिक प्रणालीले चाहिँ एउटा बाटो लिइसकेको अवस्था छ, गभर्मेन्ट एउटा ट्र्याकमा कुदिराखेको अवस्था छ। र अब अहिले चाहिँ जसरी पूर्ववर्ती सरकारले पनि एमसिसी पास गर्नको लागि हरेक प्रयत्न गर्यो, प्रयास गर्यो, तर सक्सेस भएन, सकेन। सर्टेन टाइममा पदस्थ भयो सरकार।
अब बनेको सरकार चाहिँ समग्र सबै पार्टीको साझेदारीमा सरकार बनेको अवस्था छ। यो अवस्थामा एमसिसी पास हुनुपर्छ भन्ने विभिन्न पार्टीको नेताहरू, अब पार्टी अध्यक्षहरूबाट यो कुराहरू आइसकेको अवस्था छ र यसलाई भलै के चाहिँ एमसिसीभित्र रहेका सम्झौताहरू के कति चाहिँ राष्ट्रघाती छन् त्यो कुराहरू पनि चाहिँ हेरेर छलफल गरेर यस एउटा चाहिँ यसले सरकारी स्तरीय, क्याबिनेट स्तरीय यसले चाहिँ निर्णय गर्नुपर्ने अवस्था आएको छ र यसको लागि समग्रमा यो एमसिसीलाई पारित गरेर सक्सेस बनाउनु पर्ने नै हो मेन भनेको। किन भन्दाखेरि जसरी राष्ट्रमा, देशमा चाहिँ नेपालमा एक किसिमको विकास बजेटको अभाव भइरहेको अवस्था छ, विभिन्न कन्ट्रीबाट सहयोग अनुदान ल्याउनु पर्ने अवस्था छ, रेमिट्यान्सबाट देश चलेको अवस्था छ र यस्तो अवस्थामा हामी गुज्रेको अवस्था छ भनेपछि विकास बजेट पनि हामीले छुट्याउनु पर्ने अवस्था र त्यस्तै गरी चाहिँ नि विकास बजेटको अभावको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ विभिन्न विभिन्न किसिमका चाहिँ रोड देखि लिएर बत्तीदेखि लिएर चाहिँ एयरपोर्टदेखि लिएर हरेक कुराहरू उद्योग कल कारखानाहरू चाहिँ चौपट भएको अवस्था छ। त्यो बन्दाखेरि पनि चाहिँ त्यो किसिमको हामीसँग बजेटको अभाव छ। त्यस कारणले गर्दाखेरि यो एमसिसीलाई चाहिँ राष्ट्रघाती, एमसिसी पारित हुन बित्तिकै अमेरिकन सेना आउँछ भन्ने किसिमको जुन किसिमको जनमानसमा एक किसिमको हल्ला छ, यो चाहिँ एक किसिमको अफवाह नै हो र यो चाहिँ नि गलत हो। जसरी पनि जुनसुकै अवस्थामा पनि एमसिसी पारित हुनुपर्छ र देशलाई एउटा चाहिँ नि आर्थिक उन्नति प्रगतिको लागि चाहिँ सही ट्र्याकमा ल्याउनको लागि यो बजेट आवश्यक छ भन्ने मेरो बुझाइ हो।
पछिल्लो समय अब नेपालमा यसले चाहिँ विद्युत क्षेत्रमा जुन प्रोजेक्टले काम गर्ने हो, यो अहिले आवश्यक छैन देशलाई। यो देशलाई बाटोघाटो त्यसपछि लिएर शिक्षामा अरू अरू क्षेत्रमा वैदेशिक रोजगारमा जाने ती युवा युवतीको लागि वैदेशिक युवा स्वरोजगार यस्ता यस्ता काम गर्न आवश्यक छ सरकारले। एमसिसीको एउटा जुन प्रोजेक्ट छ यसले गर्ने यो काम चाहिँ अहिले त्यति उपयुक्त छैन। यो त कस्तो हो भने एउटा इन्डियाले उसको आफ्नो संरचनामा रचेको रचना हो, यसले चाहिँ नराम्रै रूप लिन्छ भनेका छन् कि।
त्यो होइन, गलत हो। अब विशाल दुई छिमेकी राष्ट्रको बिचमा हाम्रो एउटा सानो कन्ट्री हो, बिचमा एक किसिमले भलै चाहिँ अब अमेरिकाले चाहिँ त्यो ठुलो एमाउन्ट चाहिँ यहाँ अनुदान दिने बित्तिकै त्यो किसिमको एउटा चाहिँ नि एमसिसीको त्यो बजेट नेपालमा पारित भइसकेपछि चाहिँ त्यसले लिने चाहिँ गतिहरू, विकासका गतिहरूमा एक किसिमको अमेरिकाको प्रभाव पर्छ भन्ने किसिमको बुझाइ होला भलै विशाल कन्ट्रीको। तर यो यस्तो हो कि नेपाल सदियौँदेखिको यस्तै यस्तै कारणले गर्दाखेरि जब चाहिँ नि बजेट आउने भयो, जब चाहिँ नि विकास चाहिँ ले एउटा गति लिने भयो, जब देशले चाहिँ आर्थिक उन्नतिमा चाहिँ फड्को मार्ने भयो, जब चाहिँ उद्योग कल कारखानाहरू चौपट रहेकालाई चाहिँ सुचारू हुने अवस्था आयो। अब हामीले चाहिँ नि लगभग लगभग नेपालको इन्कम सोर्स के छ त, नेपालको भनेको चाहिँ प्रोडक्टिभिटी उत्पादन छैन, बजेट छैन भनेपछि यस्तो अवस्थामा हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ अनुदान ल्याएका छौँ। ऋण प्रत्येक चाहिँ नेपालीको थाप्लोमा चाहिँ 45,000 भन्दा माथिको चाहिँ ऋणको भार देखिएको छ। भनेपछि हामीले विकास गर्ने कहिले, हाम्रो श्रम केमा लगानी गर्ने, हाम्रो चाहिँ हामीसँग पैसा पुँजी नभइसकेपछि विकासले कसरी गति लिन्छ?
यो एमसिसीको जुन प्रोजेक्ट छ यसमा नेपालले पनि लगानी गर्ने भनेर देखिएको छ सर। अनि नेपालले पनि लगानी गर्ने र उसको चाहिँ मातहतमा त्यो पनि नेपालले चाहिँ लेखा परीक्षण गर्न पनि नपाउने, उसकै एउटा प्रोजेक्टले नै लेखा परीक्षण गर्ने त्यो विषयमा र त्यो विषयका बुँदाहरू जुन अहिले चाहिँ उसले एमसिसीले दिएको छ त्यो बुँदाहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा त्यसलाई चाहिँ संशोधन गरिसकेपछि इन्डियाको चाहिँ जुन समर्थन लिनुपर्ने भनेर भनिएको छ। यो सरासर यो प्रोजेक्टले नेपालमा लागू गर्दै गर्दा त यसले त एउटा चाहिँ पर व्यक्तिसँग चाहिँ उसले जे भन्छ त्यही गर्ने भनेपछि यो त हस्तान्तरण गरे जस्तो होइन र सर
इन्डियाको हित विपरीतको कुनै पनि काम हुन गर्नु भएन भन्ने किसिमको इन्डियाको बुझाइ हो।
भनेर चाहिँ त्यहाँ भन्नेको छ। हजुर,
वास्तवमा के भन्दाखेरि इन्डियासँग सहमति गर्नुपर्ने भन्ने त्यस्तो खालको होइन। अब नेपालको पनि सर्टेन हिस्सा रहनुपर्छ त्यो एमसिसीमा। किन भन्दाखेरि चाहिँ नि नेपालको पनि एउटा स्वामित्व भइसकेपछि र त्यो एमसिसीको लगभग लगभग 75% चाहिँ नि अमेरिकाको चाहिँ स्वामित्व रहे पनि त्यसमा केही फरक पर्दैन। र पछाडि के हो भन्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ नि देशमा अहिले चाहिँ नि बजेटको आवश्यक छ, पैसाको आवश्यकता छ र यो एउटा चाहिँ नि यति रकमले पनि लगभग लगभग चाहिँ नि 55 अर्ब नेपाली 55 अर्बको एउटा चाहिँ नि बजेटले पनि देश विकासमा चाहिँ एक किसिमको चाहिँ नि सपोर्ट नै हुन्छ र सहयोग गर्छ र एक किसिमले चाहिँ नि राष्ट्रले एउटा चाहिँ नि आर्थिक उन्नतिमा को पार्टमा चाहिँ के यसले चाहिँ नि एउटा चाहिँ भारलाई चाहिँ कभर गर्छ भन्ने नै हो वास्तवमा।
आर शङ्कर सरलाई म के राख्छु भने अर्को प्रश्न छ यही भित्रको एमसिसी भित्रकै तपाईँको के भन्नेको छ भने नेपालका केही सामाजिक अभियन्ताहरूले, केही चाहिँ विज्ञहरूले चाहिँ उनीहरूलाई चाहिँ के भनेको छन्, अमेरिकाले निशर्त रूपमा त्यो बजेट दियोस् जो दिन लाग्छ, हामीलाई चाहिँ आशा छ नेपालले यस्ता चाहिँ रकमहरू एनसेललाई छोडिदिएको छ, चौधरी ग्रुपलाई छोडिदिएको छ, यस्ता विभिन्न चाहिँ कामहरूमा चाहिँ ठुला ठुला चाहिँ अरबौँ पैसाहरू चाहिँ छोडिदिएको छ, कर मार्फत लिने पैसाहरू चाहिँ छोडिदिएको छ। एउटा देशले मित्र राष्ट्रका नाताले कुनै पनि शर्त नराखेर पैसा दियोस्, सहयोग गरियोस्, निस्वार्थ दियोस्, यदि दिन चाहन्छ, विकास गर्न चाहन्छ भने किन शर्त राख्नु पर्यो, किन त्यहाँको चाहिँ सम्पूर्ण अधिकार राखेर चाहिँ दिनु पर्यो भन्ने जस्तो कुरा गर्दा हामीलाई चाहिँ डाउट लागिरहेछ कि एमसिसीले केही नराम्रो ल्याउँछ कि यो विषय भित्र त्यो परिवेशमा त्यो भित्रका त्यो समेटेर एउटा चाहिँ भोलि नराम्रो अवस्था आउँछ कि भन्ने चाहिँ सोच छ क्या सर?
नेपालमा अब चुनाव गराउँदाखेरि, राष्ट्रिय चुनाव गराउँदाखेरि होस्, हरेक चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ सामान्य महाधिवेशनको कुरामा पनि त त्यो लगभग चाहिँ पार्टीको नेताहरूले त विभिन्न चाहिँ सहयोगहरू मागिराखेको छ अन्तर्राष्ट्रिय जगतमै। भनेपछि एक किसिमको एउटा के हास्यास्पद छ भन्दाखेरि वास्तवमा चाहिँ नि हरेक बजेटहरू हाम्रो नेपालमा आवश्यक नै छ, चाहे चाहिँ विकास निर्माणको काममा होस्, जुनसुकै गतिमा पनि बजेटको आवश्यकता छ। त्यो बजेट भनेको राष्ट्रले के चाहिँ नि प्रोडक्टिभिटी उत्पादन चाहिँ नि गरिसकेपछि विभिन्न चाहिँ नि त्यो कन्ट्रीमा, सार्क कन्ट्री होस् या चाहिँ नि युरोप, जहाँसुकै के चाहिँ त्यो चाहिँ आउटपुट गर्न सक्नु पर्यो। अब नेपालमा सियो धागोदेखि लिएर चाहिँ नि चाडबाडमा चाहिँ खाने किसिमको एउटा चाहिँ आधारभूत आवश्यकताहरू पनि लगभग चाहिँ छिमेकी कन्ट्रीबाट चाहिँ इनपुट गर्नुपर्ने आवश्यकता छ भनेपछि हाम्रो चाहिँ बजेट के त त्यो? त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ यसलाई चाहिँ यसलाई धेरै लम्ब्याएर यसलाई छलफलको विषय बनाएर यसलाई चाहिँ एक किसिमको एमसिसी फेलर बनाउने, त्यो रोक्ने र त्यसपछि यसलाई चाहिँ पारित गराउन बित्तिकै फेरि चाहिँ सबै कुराहरू तहस नहस हुने त्यो खालको स्थिति होइन। कसरी हुन्छ, हाम्रो सपोर्टिभ एउटा चाहिँ अर्थव्यवस्था हो। त्यो सपोर्टिभ अर्थव्यवस्थामा विभिन्न कुराहरू चाहिँ रेमिट्यान्सका कुरा, सहयोग अनुदानका कुराहरू जुन अघि मैले भनिसकेको छु, त्यो सबैबाट समग्रमा अब उद्योग कल कारखाना सञ्चालन गर्ने, बाटोघाटो पुल पुलेसो बनाउने, त्यसपछि चाहिँ एयरपोर्टका कुराहरू, त्यसपछि चाहिने बत्तीका कुराहरू, बिजुलीका कुराहरू, यो सबै कुराहरू यो आधारभूत कुराहरू। यो आधारभूत कुराको लागि नै हामीले विकास बजेट पुगिराखेको अवस्था छैन भनेदेखि यसलाई चाहिँ अब केही त्यस एमसिसी
भनेपछि एमसिसी नेपालमा लागू गर्दा पनि कुनै चाहिँ समस्या आउँदैन, यसबाट चाहिँ गलत बाटो जाँदैन देश भन्न चाहनुहुन्छ।
अब समस्या त अब एमसिसी पास गराउने नगराउने पूर्ववर्ती सरकारले पनि केपी ओली प्रधानमन्त्री भएको अवस्थामा पनि यसलाई चाहिँ पार्टीगत रूपमा विभिन्न पार्टीसँग छलफल गरेर एमसिसीमा भएका कुनै के यदि इनकेस राष्ट्रघाती चाहिँ त्यहाँ त्यो खालको इस्युजहरू छ भनेदेखि त्यो खालको त्यहाँ कुनै एउटा मुद्दा प्लानिङ छ भनेदेखि त्यसलाई
भनिसकेका छन्। एमसिसी भित्रका नेपालको लागि जुन तोकिएको छ मापदण्डहरू, त्यहाँभित्र तोकेका चाहिँ बुँदाहरूमा चाहिँ तपाईँको यसले चाहिँ गर्नुपर्ने हेरदेखदेखि लिएर यसको चाहिँ लेखा परीक्षणदेखि लिएर सबै आफूले गर्ने।
राष्ट्रघाती कुनै बुँदाहरू भइदियो भनेदेखि त्यसलाई करेक्सन गरेर एक किसिमले कोअर्डिनेटमा सरकारले त्यसलाई चाहिँ क्याबिनेटले पारित गर्ने भन्ने नै हो।
हजुर,
अब यो लगभग चाहिँ नै समय त अब
नेपालले नेपालको कानुनले भनेअनुसार अमेरिकाको प्रोजेक्टले गर्ने देखिँदैन सर। र यसै गरी अब नेपाली राजनीतिमा सबैको आत्मा आत्मामा हुनुहुन्छ, नेपाली राजनीतिमा वि.पि.को बारेमा तपाईँले के देख्नु भएको छ, अलिकति यो विषयमा राखिदिनु।
नेपाली कङ्ग्रेसको संस्थापक नेता वि.पि. कोइराला आदर्शवादी चिन्तक, समाजमा एउटा चाहिँ समाजको एउटा प्रजातन्त्रको लागि लडेको एउटा योद्धा, वैचारिक योद्धा, वर्षौँ जेल बसेर चाहिँ नि राजाले चाहिँ नि एक किसिमको चाहिँ नि सजाय दिएको नेता। तर वि.पि.को एउटा छुट्टै किसिमको पहिचानले देशको अहिलेको जसरी नेपाली कङ्ग्रेसले चाहिँ एउटा सरकार लिड गर्ने अवस्था आयो, यो वि.पि.को त अब हरेक वि.पि.को हरेक सिद्धान्त नेपाली कङ्ग्रेसभित्र चाहिँ नि वि.पि.का हरेक चाहिँ नि त्यो प्रजातान्त्रिक विचारधारमा पनि अहिलेको चाहिँ गणतन्त्र मुलुक भइसकेको अवस्थामा पनि त्यो कुराहरू चाहिँ एउटा चाहिँ समष्टिगत रूपमा चाहिँ नि राजनीतिले एउटा वि.पि.को आदर्श र वि.पि.को चाहिँ नि चिन्तनलाई चाहिँ समावेश गरिसकेको अवस्था छ खासमा भन्ने हो भने अहिलेको गणतान्त्रिक मुलुकमा पनि।
बिपीकै then हो त्यसमा?
भनेपछि बिपीबाट नेपाली राजनीतिले सिक्नुपर्ने केही कुरा छ कि छैन त?
बिपीबाट राजनीतिमा नेपाली राजनीतिले सिक्नुपर्ने अब विकसित घटना, विकसित एउटा चाहिँ नि राजनीति आइसकेको अवस्था, अहिलेको अवस्था, वर्तमान अवस्था र बिपीले जसरी चाहिँ नि बिपी कोइरालाले चाहिँ नि राजनीति गरेको अवस्था लगभग चाहिँ नि अब उहाँको चाहिँ नि एउटा टाइम पिरियड हेर्दाखेरि चाहिँ नि 50-55 वर्षभन्दा अगाडिको चाहिँ नि त्यो उहाँको चाहिँ नि एउटा राजनीतिक एउटा पोलिटिकल व्यवस्थामा हुनुहुन्थ्यो उहाँ। र अब त्यो अवस्था र अहिलेको अवस्था परिमार्जन भएर अहिले चाहिँ आइसकेको अवस्था छ वर्तमान अवस्थामा। यो बिचमा उहाँका चाहिँ नि अब त्यो टाइम पिरियडमा उहाँले गरेका सिद्धान्त र उहाँले गरेका चाहिँ नि देशको प्रजातन्त्रको लागि लडेको र प्रत्येक चाहिँ नि जनताको छोरो चाहिँ निर्वाचित भएर राजा सोसरहने अवस्था। अब अहिले चाहिँ नि राष्ट्रपति व्यवस्था, प्रधानमन्त्री व्यवस्था, यो सबै वास्तवमा एउटा चाहिँ नि बिपीको योगदान नै हो।
भनेपछि नेपाली राजनीतिले बिपीको चिन्तनलाई, बिपीको हिजोका मुद्दालाई आत्मसात गरेर अगाडि बढ्यो भने देश राजनीतिमा चाहिँ अगाडि बढ्छ भन्न चाहनुभएको।
राणाकालीन अवस्थामा जसरी जनताहरूले चाहिँ पढ्न पाएको थिएन, जनतालाई शिक्षाबाट वञ्चित गरिएको अवस्था थियो।
हजुर,
बिपीले चाहिँ नि अब जनताको लागि नै लड्नुभयो, जनताको लागि नै योगदान दिनुभयो, जनतालाई शिक्षित बनाउनु भयो। भनिसकेपछि समाज व्यवस्थाको क्रममा चाहिँ नि एक किसिमले प्रजातन्त्रको मुद्दा उठाएर एउटा समग्र नेपाल र समग्र एउटा नेपालीको लागि चाहिँ नि उहाँले एउटा नेपालीलाई चाहिँ नि त्यो एउटा सत्तामा रहेर सोभरेनिटी पावर चाहिँ नि जनतामा निहित छ भन्ने किसिमको आभास त उहाँले दिनुभएकै हो नि।
दिनुभएकै हो। आज महत्त्वपूर्ण विषय र नेपाली राजनीतिको र पछिल्लो अवस्था नेपालमा एमसिसीको बारेमा एउटा महत्त्वपूर्ण आफ्नो विचार दिनुभएको थियो र हामीसँग आज कुमार शङ्कर सर हुनुहुन्थ्यो। यहाँले महत्त्वपूर्ण समय दिनुभएको छ र भोलिका दिनमा पनि फेरि राजनीतिक एउटा चाहिँ फड्को राजनीतिले कता परिवर्तन गर्छ त्यो विषयमा पनि फेरि विश्लेषण गर्नुहुनेछ र फेरि हामी फेरि उहाँको फलोअप गर्नेछौँ भन्दै महत्त्वपूर्ण विचार दिनुभयो, त्यसको लागि सरलाई धन्यवाद।
हवस् त, धन्यवाद।